Hello guys, this side speaking Rajan Kumar Baniya र म आज नेटवर्क मार्केटिङको सबभन्दा ठुलो डाउटफुल क्वेसनको एन्सर सम्झाउन जाँदैछु। डाउटफुल क्वेसन के हो कि नो डाउट नेटवर्क मार्केटिङ कमालको इन्डस्ट्री हो। तपाईँलाई पनि थाहा छ, यदि नेटवर्क मार्केटिङमा हुनुहुन्छ भने तपाईँलाई थाहा होला कि नेटवर्क मार्केटिङ कमालको इन्डस्ट्री हो। आज बिल गेट्सले पनि खुलेर तारिफ गर्दै हुनुहुन्छ नेटवर्क मार्केटिङको बारेमा। आज वारेन बफे दुनियाँको नम्बर 1 इन्भेस्टरले सबभन्दा ठुलो सेयर होल्डिङ नेटवर्क मार्केटिङको कम्पनीमा हाल्नुभएको छ र उहाँले लाइफ टाइमको सबभन्दा ठुलो र सबभन्दा राम्रो इन्भेस्टमेन्ट भनेर नेटवर्क मार्केटिङ कम्पनीमा हालेको सेयरलाई भन्दै हुनुहुन्छ। आज रोबर्ट कियोसाकी दुनियाँको नम्बर 1 फाइनेन्सियल गुरु हुनुहुन्छ, उहाँले नेटवर्क मार्केटिङ गर्नलाई प्रोत्साहित गर्दै हुनुहुन्छ। आज पल जेन पिल्जर जो जर्ज डब्लु बुशलाई एडभाइस गर्छन्, दुनियाँको महान इकोनोमिस्टहरूमध्येमा एउटा, उहाँले अलरेडी प्रेडिक्ट गरेर भन्दै हुनुहुन्छ कि नेटवर्क मार्केटिङ चाँडै नै एउटा ट्रिलियन डलरको इन्डस्ट्री बन्नेवाला छ र नेटवर्क मार्केटिङबाट आउनेवाला करोडपति तयार हुनेवाला छन्, हैन। आज डाक्टर विवेक बिन्द्रा जो एसियाकै नम्बर 1 कर्पोरेट ट्रेनर हुनुहुन्छ, उहाँसँग पहिल्यैदेखि करोडौँको आम्दानी छ, तर पनि नेटवर्क मार्केटिङ गर्न जरुरी परिरहेको छ उहाँलाई, हैन। सो यति धेरै पोजिटिभ कुराहरू छ। आज दिल्ली युनिभर्सिटीले नेटवर्क मार्केटिङको च्याप्टर पढाइरहेको थियो स्टुडेन्टहरूलाई, किनकि उनीहरूलाई थाहा छ कि नेटवर्क मार्केटिङको आउनेवाला फ्युचरमा कति पावर छ भनेर, कति पोटेन्सियल छ यो भित्र भनेर। सो यति कुरा हुँदा हुँदै पनि होइन मार्केटमा नेगेटिभिटी किन छ भनेर त्यो हो कि एउटा डाउट कुरा, होइन। यति अमेजिङ कुराहरू छ नेटवर्क मार्केटिङमा। नेटवर्क मार्केटिङमा यदि तपाईँले चाहनुभयो भने, नेटवर्क मार्केटिङमा अलिकति मेहनत गर्नुभयो भने जिन्दगीमा त्यो पनि कुराहरू पाउन सक्नुहुन्छ जुन सायद तपाईँले सोच्नु पनि सक्नुभएको छैन होला। 2-3 वर्ष नेटवर्क मार्केटिङमा कमालको मेहनत गर्नुभयो भने बाँकीको जिन्दगी ऐसो आरामको हुनसक्छ, होइन। यति कुरा छ, होइन, यति एडभान्टेजहरू छ, तर पनि मान्छेहरू नेगेटिभ नेटवर्क मार्केटिङबाट टाढा किन भाग्न खोज्छन्, होइन? त्यो एउटा डाउटको एन्सर दिन आउँदैछु, होइन। सो तपाईँले यो बुझ्नुपर्छ कि यति धेरै नेगेटिभ हुनुको मेन रिजन के छ भने गलत इन्फर्मेसन र गलत एक्सपिरियन्स, गलत एक्सपिरियन्स र गलत इन्फर्मेसन। अब गलत एक्सपिरियन्स कसरी आउँछ? गलत एक्सपिरियन्स आउँछ गलत कम्पनीसँग एसोसिएट भएर, फ्रड कम्पनीहरूसँग एसोसिएट भएर र गलत अपलाइनसँग एसोसिएट भएर, गलत लिडरसँग एसोसिएट भएर। सो गलत कम्पनीसँग एसोसिएट भयो भने के हुन्छ? गलत कम्पनीसँग एसोसिएट भएपछि तपाईँलाई सुरु सुरुमा रमाइलो लाग्छ, यति धेरै मोटिभेसन आउँछ, होइन, यति धेरै मोटिभेसन हालिदिन्छ माहौलमा बसेर, त्यो सोसाइटीमा बसेर, नेटवर्क मार्केटिङको त्यो कम्पनीको सोसाइटीमा बसेर यति धेरै मोटिभेसन आउँछ तपाईँलाई, यति धेरै सपनाहरू देखाइदिन्छ त, होइन, र तपाईँलाई रमाइलो लाग्छ, पैसा पनि हालिदिनुहुन्छ, जति म भन्छु नि होइन त्यति पैसा तपाईँले हालिदिनुहुन्छ। र त पछि के हुन्छ थाहा छ? केही समयपछि, होइन, सुरु सुरुमा त एकदम रमाइलो लाग्छ, ठुल्ठुलो सपना देखिन्छ, र पछि के हुन्छ भने तपाईँलाई लाग्छ कि एउटा समयपछि पुगेपछि कि तपाईँले टाइम पनि म्यासिभली लस गरिसक्नु भएको छ र पैसा पनि म्यासिभली लस गरिसक्नु भएको छ भनेर। केही समयपछि थाहा पाउँछ कि तपाईँले पैसा पनि टन्नै लस गरिसक्नु भएको छ र टाइम पनि यति समयमा टाइम पनि लस गरिसक्नु भएको छ। सो त्यसपछि तपाईँलाई यति नराम्रो लाग्छ, होइन, न सपना पुरा हुन्छ, न पैसा बाँचेको हुन्छ र न टाइम बाँचेको हुन्छ, र तपाईँले नेटवर्क मार्केटिङलाई एकदम नराम्रो भन्नुहुन्छ। र तपाईँसँग के भयो अब? तपाईँसँग गलत एक्सपिरियन्स भयो, गलत कम्पनीसँग तपाईँसँग अब गलत एक्सपिरियन्स भयो र अब तपाईँले 10जना साथीहरूलाई गएर यसको बारेमा एकदम नराम्रो कुराहरू भन्नुहुन्छ। अब 10जना साथीहरूलाई तपाईँले नराम्रो कुरा भन्नुभयो भने तिनीहरूमा गलत इन्फर्मेसन गयो। अब एकजना मान्छेको गलत एक्सपिरियन्सले गर्दा 10जना मान्छेमा अब गलत इन्फर्मेसन गयो। अब गलत इन्फर्मेसन गएपछि के हुन्छ? उनीहरूलाई तपाईँले नेटवर्क मार्केटिङको कुरा लिएर गयो भने तिनीहरू नेगेटिभ हुन्छन्। र यदि कोही साथीले उनीहरूसँग सल्लाह लियो भने नेटवर्क मार्केटिङ कम्पनी गर्ने कि नाइ भनेर उनीहरूले सिधै नाइ भनेर सल्लाह दिन्छन् कसैलाई। सो मार्केटमा नेगेटिभिटी हुनुको मेन प्रब्लम के छ भने थाहा छ? 10जनासँग गलत एक्सपिरियन्स छ र 100जनासँग गलत इन्फर्मेसन छ। त्यो कारणले गर्दा नेटवर्क मार्केटिङमा अहिलेको टाइममा कन्भिन्स गर्न गाह्रो भइरहेको छ, होइन। सो सायद तपाईँले अब बुझ्नुभयो होला कि नेटवर्क मार्केटिङ अब गलत काम होइन, होइन। अलिकति मेहनत गर्नु भने जिन्दगीमा त्यो कुराहरू पाउन सक्नुहुन्छ भने मैले आफ्नो आँखाले देखेको छु, मान्छे आज करोडौँको घरमा पुगेको मान्छे पनि मैले मेरो आँखाको अगाडि देखेको छु।
माटोको घरमा बस्ने मान्छे।
सो त्यो पोटेन्सियल छ कि नेटवर्क मार्केटिङमा, कमालको इन्डस्ट्री हो। तर यति हुँदाहुँदा पनि होइन, तपाईँले सावधानी अपनाउनु पर्छ है। कुनै पनि नेटवर्क मार्केटिङ कम्पनी झट्टै जोइन गरिहाल्नुहुन्न सुनेको भरमा, केही कुराको सावधानी हेर्नुपर्छ। अब कुनै भनेर हेर्नु कि तपाईँको छोरीको बिहे गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो छोरीको बिहे गर्दै हुनुहुन्छ, होइन, र कसैले तपाईँको साथीले सम्झायो, होइन, त्यो फलानाको छोरो राम्रो छ त्योसँग बिहे गरिदेऊ, के तपाईँ त्यतिकै त्यो सुनेको भरमा मात्रै तपाईँको छोरीको बिहे त्यतिकै गरिदिनुहुन्छ? गर्नुहुन्न नि। पहिले तपाईँले हेर्नुहुन्छ त्यो केटाको ब्याकग्राउन्ड कस्तो छ, त्यो केटाको व्यवहार कस्तो छ, त्यो केटा के काम गर्छ, के खान्छ, के खान्न, कहाँको हो, कस्तो हो, कति छ ठुलो हाइट, कति हाइट छ, के छ, कस्तो छ व्यवहार, होइन, क्रस चेक गरेर पनि हेर्नुहुन्छ, सब कुरा हेर्नुहुन्छ नि।
र यहाँ नेटवर्क मार्केटिङ कम्पनी जोइन गर्नुभन्दा पहिले तपाईँ त्यतिकै जोइन गरिदिनुहुन्छ अनि एक्सपेक्ट गर्नुहुन्छ कि नेटवर्क मार्केटिङ गलत हो, यो हो, यस्तो हो। त्योभन्दा नेटवर्क मार्केटिङ कम्पनी जोइन गर्नुभन्दा अगाडि तपाईँले केही कुरा एनालाइज गर्नुपर्छ त्यो कम्पनीको बारेमा, होइन? र राइट कम्पनी कसरी चुज गर्ने त्यसको बारेमा म बताउँछु अहिले। र अर्को भिडियोमा म बताउने छु गलत सही लिडर कसरी चुज गर्ने, कुन मान्छेसँग एसोसिएट हुने, कस्तो मान्छेसँग एसोसिएट हुने। गलत कहिलेकाहीँ एकदम कमालको कम्पनीमा पनि मान्छेहरू फेल हुन्छ, फेल त हुँदैन नि होइन, मान्छेले क्वाइट गरिदिन्छन् किनकि धेरै समय बितिसक्छ तर केही एचिभ भएको हुन्न, त्यस कारणले मान्छेभित्र मोटिभेसन कम हुन्छ र छोडिदिन्छ नेटवर्क मार्केटिङ कम्पनी। सो राम्रो कम्पनी कसरी चुज गर्ने त्यसको माथि म यो भिडियो बनाउँदैछु होइन। यति भिडियोसम्म सायद तपाईँको नेटवर्क मार्केटिङलाई लिएर पोजिटिभ भइसक्नुभयो होला सायद, होइन। कम्पनी जोइन गर्नुभन्दा अगाडिको केही प्रोसेसहरू भन्छु होइन, केही फर्मुला बताउँछु। त्यो फर्मुला यदि तपाईँले त्यो कम्पनीमा, जुन पनि कम्पनीमा अहिले हुनुहुन्छ, जुन पनि कम्पनीमा रिसेन्टली तपाईँले जोइन गर्नुभएको छ, त्यो कम्पनीलाई एनालाइज गर्नु त्यो फर्मुला लिएर, र यदि त्यो फर्मुलामा सबै पास हुन्छ त्यो कम्पनी भने त्यो कम्पनीमा कन्टिन्यू गर्नुहोस् र भविष्य रमाइलो हुन्छ तपाईँको। सो कम्पनी एनालाइज गर्नलाई चारवटा म पोइन्टहरू बताउँछु। त्यो पोइन्टहरूमा नम्बर 1 पोइन्ट हो कम्पनीको क्रेडिबिलिटी चेक गर्नु छ, कम्पनीको ब्याकग्राउन्ड चेक गर्नुपर्छ, कम्पनी कति वर्ष पुरानो हो, कहाँ इस्टाब्लिस भएको हो होइन, ट्र्याक रेकर्ड हेर्नुपर्छ, कम्पनीमा कति ऋणहरू छ होइन, कम्पनीलाई कुन कुन सर्टिफिकेट पाएको छ, कम्पनीको डेप्ट कतिहरू छ होइन, कहाँ हो कम्पनी चलाउने, जुन कम्पनी बनाएको मान्छे छ उनीहरूमा कति एक्सपिरियन्स छ आफ्नो फिल्डको होइन, कति जेन्युन छ, उनीहरूको भिजन कस्तो छ, जुन कम्पनी चलाइरहेको त्यो मान्छेको फ्युचर भिजन कति छ, के एक महिनापछि के गर्ने, 2 महिनापछि के गर्ने भनेर सोचेर हिँड्दैछन् या 10 वर्षपछि 20 वर्षपछिको सम्मको लागि सोचेर हिँडिरहेका छन्। मेन कुरा त्यो हेर्नुपर्छ, कम्पनीको ब्याकग्राउन्ड पुरै एनालाइज गर्नुहोस् कि कति कुन कुन सर्टिफिकेट पाएको छ कम्पनीले, कुन कुन जुन जुन देशमा काम गरिरहेको छ त्यो देशमा मान्यता प्राप्त छ होइन। सो अर्को हो यो कम्पनीको ब्याकग्राउन्ड। र अर्को पोइन्ट के चेक गर्नुपर्छ, तपाईँले कम्पनीको प्रोडक्ट चेक गर्नुपर्छ। So this is the main thing होइन, कम्पनीको प्रोडक्ट चेक गर्न जरुरी छ। कम्पनीको प्रोडक्टमा केही पोइन्ट्सहरू हुनुपर्छ। सबभन्दा पहिला त्यो क्वालिटी, अमेजिङ क्वालिटी हुनुपर्छ क्वालिटीको होइन। अर्को के हुनुपर्छ, वाइड रेन्जको हुनुपर्छ, एकदम धेरै थरीको प्रोडक्टहरू हुनुपर्छ ताकि धेरै मान्छेहरूको निड्स पुरा गर्न सकोस्। अर्को प्रोडक्टको खासियत के हुनुपर्छ भने त्यो रिपर्चेजेबल हुनुपर्छ कि हरेक महिना किन्न जरुरी होस्, त्यो यस्तो सामान होस् कि त्यो हरेक महिना सधैँ किनिरहोस् त्यो मान्छेले। फर इक्जाम्पल एउटा मैले कम्पनी देखेको थिएँ रिसेन्टली होइन, त्यो कम्पनीले कोट बेच्ने गर्थ्यो। अब कोटमा के हुन्छ, तपाईँले एकचोटि किनेपछि के हर महिना किन्नुहुन्छ कोट? जरुरी हुँदैन नि। त्यस्तो कम्पनी होइन, एउटा यस्तो कम्पनी चुज गर्नु कि हर महिना रिपर्चेज होस् होइन। र अर्को के होस् कि सबभन्दा मेन कि एफोर्डेबल होस् कि होइन, कम्पनीको सामान एफोर्डेबल होस्। यस्तो होइन कि जुन कम्पनीको सामानको दाम छ र त्यसको भ्यालु तपाईँले देखिरहनु भएको छ, त्यो भ्यालुभन्दा प्राइस एकदम बढी छ, त्यो पनि प्रोडक्ट धेरै दिनसम्म चल्दैन, त्यो कम्पनी बढी छ। र यस्तो प्रोडक्ट र यो सबभन्दा प्रोडक्ट राम्रो छ कि नै भनेर चिन्न मेन कुरा के छ भने यदि तपाईँ त्यो कम्पनीको प्रोडक्टलाई तपाईँले नेटवर्क मार्केटिङको प्लान नदेखाइकन पनि त्यो कम्पनी त्यो सामान बेच्न सक्नुहुन्छ भने त्यो प्रोडक्ट असम छ होइन। यदि तपाईँले त्यो प्रोडक्ट यदि तपाईँ नेटवर्क मार्केटिङमा नभएको भए पनि यो कुरा तपाईँले हेर्नुहोस् होइन, त्यो जुन पनि कम्पनीमा हुनुहुन्छ यदि त्यो कम्पनीले जुन पनि प्रोडक्ट बेचिरहेको छ त्यो प्रोडक्ट यदि तपाईँले नेटवर्क मार्केटिङमा नभएको भए पनि होइन, यदि किन्नुहुन्थ्यो भने त्यो प्रोडक्ट कमालको छ। र त्यो पनि त्यसपछि हेर्नुपर्छ प्रोडक्टलाई कुन कुन सर्टिफिकेट मिलेको छ होइन, सबै गभर्मेन्टको नर्म्सहरू होइन, मेडिकल नर्म्सहरू पुरा त्यो प्रोडक्टले FSSAI, ISO certified, सब सर्टिफाइड सर्टिफिकेट्सहरू पाएको छ त्यो प्रोडक्टले, त्यो पनि हेर्नु जरुरी छ। भ्यालु फर मनीवाला प्रोडक्ट हुनुपर्छ। र अर्को के हुन्छ भने अहिले मैले बजारमा नेपालमा टन्नै एउटा कम्पनीहरू आएको छन् जुन कि अब नाम लिन चाहन्न म, जसमा प्रोडक्ट नाममा केही छैन, भर्चुअल प्रोडक्टहरू छ र पैसा इन्भेस्ट गर्ने भनेको छ। त्यस्तो कम्पनीहरूबाट यदि कुनै कम्पनीले आएर तपाईँले भन्छ होइन यति पैसा हाल र जिन्दगीभर पैसा आइरहन्छ आइरहन्छ, त्यस्तो कम्पनीबाट सिधै टाढा भाग्नुहोस्, टाढा भागिहाल्नुहोस् त्यो कम्पनीबाट। किनकि सायद तपाईँहरूलाई अहिले रमाइलो लागिरहेको होला होइन, म एक्सपिरियन्सले बताउँदैछु, पछि गएर तपाईँलाई थाहा हुन्छ कि म्यासिभली तपाईँले पैसा पनि लस गरिसक्नुभयो र केही पनि पाइरहनु भएको छैन, टाइम पनि वेस्ट गरिसक्नु र त्यसपछि तपाईँ नेटवर्क मार्केटमा नेगेटिभ हुनुहुन्छ। मैले यो सम्झाइसकेँ होइन, जुन पनि कम्पनीले चाहे कमाल प्लेटफर्म किन दिइरहेको होस्, यदि पैसा इन्भेस्ट गरेर र जिन्दगीभर पैसा आइरहन्छ यस्तो यस्तो थोरै थोरै गरी आइरहन्छ भन्ने प्लान छ भने प्लिज हात जोडेर भन्छु तपाईँहरूलाई, त्यो कम्पनीहरूबाट टाढा भाग्नुहोस्। र यो त भयो दुईटा प्रोडक्ट। अब तेस्रो के हुनुपर्छ भने कम्पनीको इन्कम प्लान कस्तो छ। कम्पनीको इन्कम प्लान सजिलो हुनु पर्यो। यस्तो होइन नि कि एक एक साल एक एक वर्षपछि दिइरहेको छ पैसा, त्यस्तो होइन कि टाइम फिक्स टाइममा दिइरहेको छ पैसा कम्पनीले। र त्यो सबभन्दा मेन कि इन्कम होइन टर्नओभरमा आउनु पर्यो।
टर्नओभरमा, सामानको बिक्रीको टर्नओभरमा इन्कम आउनु पर्यो। यदि तपाईँले यति पैसा हालेर त्यसपछि पैसा आउँछ, आउन थाल्छ जिन्दगीभर, यति पैसा ल्याऊ करोडपति बन्न छ, त्यस्तोबाट टाढा भाग्नुहोस्। सामान जेन्युन प्रोडक्ट हुनु पर्यो, किनकि प्रोडक्ट भएन भने धेरै दिनसम्म चल्दैन के, धेरै दिनसम्म चल्दैन। सो इन्कम भनेको प्लान, इन्कम भनेको टर्नओभरबाट आउनु पर्यो र इन्कम यति सजिलो होस् होइन कि 1 मिनट 2 मिनटमा कसैलाई आरामले तपाईँले इन्कम प्लान सम्झाउन सक्नुहोस्। र यो भयो इन्कम प्लान। र लास्टको के हो भने ट्रेनिङ सिस्टम खतरनाक हुनु पर्यो कम्पनीको। एउटा यस्तो कमालको ट्रेनिङ सिस्टम हुनु पर्यो जसले एउटा कमजोर मान्छेलाई पनि एउटा एकदम स्ट्रङ मान्छे बनाएर, एउटा नर्मल मान्छेलाई पनि एउटा लिडरको रूपमा तयार गरेर निकाल्न सकोस्। त्यस्तो ट्रेनिङ र सपोर्ट सिस्टम खतरनाक हुनु पर्यो होइन। मैले जति पोइन्ट्सहरू भने होइन, पहिलो मैले कम्पनीको क्रेडिबिलिटी चेक गर्ने, त्यसपछि प्रोडक्ट चेक गर्ने, त्यसपछि इन्कम प्लान चेक गर्ने, त्यसपछि कम्पनीको ट्रेनिङ र ट्रेनिङ सिस्टम कस्तो छ त्यो पनि हेर्नुपर्छ। यदि कम्पनीको ट्रेनिङ छैन भने तपाईँ जति पनि तपाईँभित्र मोटिभेसन छ भने के गर्नुहुन्छ? मोटिभेसन भएर मात्रै हुँदैन, स्किल्सहरू सिक्नुपर्छ। कम्पनीले यदि तपाईँलाई स्किल्स सिकाइरहेको छ भने तपाईँले ग्रो गर्न सक्नुहुन्छ क्या तपाईँ। सो यो कुरा हो होइन, यति कुरा तपाईँले एनालाइज गर्नुहोस् जुन पनि कम्पनीमा अहिले हुनुहुन्छ होइन, र जुन पनि कम्पनीमा अहिले हुनुहुन्छ र जुन पनि कम्पनीको प्लान भर्खर तपाईँले हेर्नु भएर कम्पनी जोइन गर्न खोज्दै हुनुहुन्छ भने यो प्लान तपाईँले हेर्नु, यो फर्मुला लाएर तपाईँ हेर्नुहोस् होइन। र यदि त्यो कम्पनीले त्यो फर्मुलामा पास गर्छ भने तपाईँ त्यो कम्पनीसँग जोइन हुनुहोस्। र म अर्को भिडियोमा बताउने छु कि कसरी कुन कस्तो मान्छेसँग जोइन गर्ने, कस्तो अपलाइनसँग जोइन गर्ने। किनकि के के कहिलेकाहीँ कस्तो हुन्छ भने राम्रो कम्पनीमा जोइन भइसक्दा पनि होइन, अपलाइनको राम्रो सपोर्ट नमिलेर होइन तपाईँ आफै मात्रै कति मेहनत गर्नुहुन्छ। एउटा राम्रो अपलाइनको के हो खासियत अर्कोचोटि म अर्को भिडियोमा बताउने छु होइन। र नेटवर्क मार्केटिङलाई मैले यो भनेको कुराहरूलाई तपाईँले कपीमा हेर्नुहोस् होइन, पोइन्टहरू मैले जुन जुन भने त्यो पोइन्ट्सहरू हेर्नुहोस् र अब सिरियसली लाग्नुहोस् होइन। नेटवर्क मार्केटिङ कमालको इन्डस्ट्री हो होइन। यदि तपाईँ नेटवर्क मार्केटिङमा एसोसिएट हुनुहुन्छ भने तपाईँ दुनियाँको नम्बर 1 काममा हुनुहुन्छ कि। नेटवर्क मार्केटिङको कम्पेरिजनमा अरू कुनै अहिले छैन कि नेटवर्क मार्केटिङ जस्तो कमालको इन्डस्ट्री अहिले कुनै पनि छैन, कुनै पनि छैन। र यदि तपाईँ भन्नुहुन्छ नि एमाजोन बनाउने मान्छेले त नेटवर्क मार्केटिङ गर्न अमेजिङ भयो, तर त्यसमा यति हेर्नुहोस् कि कतिजना मान्छे सक्सेस छन्, ओन्ली वान मान्छे सक्सेस छ। तर नेटवर्क मार्केटिङमा हजारौँ करोडौँ मान्छेहरू सक्सेस छन् आज। त्यो कारणले नेटवर्क मार्केटिङ एउटा कमालको इन्डस्ट्री हो। So with this, thank you so very much and wish you well.